त्यो अगाडि नेपाल आर्मी पनि छ है। ऊ त्यहाँनिर सबै रोडमा लागिरहेको छ होइन। खै जानिदिन्छ कि नै भन्ने हो, त्यसमा चाहिँ कन्फ्युज छ हामी। अनि गाडी नि कम चलिरहेको, गाडी केही पनि चलिरहेन, पसलहरू सबै बन्द छ गाइज। अनि नेपाल आर्मी देख्न सक्नुहुन्छ तपाईँहरू। ओ गाइज, भाटभटेनी चलिरहेको थियो होइन, भाटभटेनी चलिरहेको गाइज देख्नु पनि धुवा म त्यही गरेर देखाउँछु। यस्तो छ गाइज। ए आर्मीले पुरा यस्तो गरेर बारसार लगाएर कोटेश्वर भाटभटेनी त चाहिँ यस्तो छ, अस्तव्यस्त एकदमै। यता हेर्छ न,
मान्छे हिँडिरहन्छ नि, धेरै हिँडिरहन्छ।
छन् मान्छे। ए नजिकको घरहरू नि जल्यो होला नि है, उता नजिकको के खै नजिकको अहिलेसम्म आगो जलिरहेको यार। त्यसो गाइज आर्मी हुनुहुन्छ
बाइकले किन छोप्यो भने
खै, स्कुटर छोपेको छ यहाँ त है गाइज। यो पुरा धुवाले केही पनि देखिँदैन। यो उताको पार्टी कार्यालय, सार्टी कार्यालय सबै सबै केही पनि छैन बाहिर माथि के। अझ नि मान्छेहरू हुनुहुन्छ त उतै माथि भाटभटेनीमा धेरै छन् क्या अझै पनि मान्छे। ए गाइज, बालकुमारीको सिचुएसन चाहिँ यस्तो छ। उतै मान्छेहरू धेरै हुनुहुन्छ, यस्तो छ, हेरिरहनु भएको छ मान्छेहरू अलिअलि, तर खासै सफा गरिसकेका छन् जस्तो लाग्छ मलाई होइन, गरिसक्नु भएको छ सफा गरेर। I hope अब राम्रै हुन्छ होला नेपाल है। उयो आमको बोटहरू के एकदमै धेरै मान्छेहरू हुनुहुन्छ त्यहाँ गाइज है। आज यो साइड हिँड्न पाइयो यार गाइज, आज यो साइड हिँड्न पाइयो क्या, कहिले पनि पाइँदैन थियो। यहाँ बस्नु पाउनु नि मजा आउँथ्यो अनि
बस्नु त पाउँछ है।
सधैँ पाउनु नि बरु। गाइज मान्छेहरू आइरहनु भएको छ फेरि पनि, चहलपहल छ एकदमै, पुरा बेसरी दन्किरहेको क्या उयो भाटभटेनी यस्तो भइसक्यो गाइज।
यो आन्दोलनमा आन्दोलनकारीले
खरानी एकदम ध्वस्त पुरै के, पुरै खतम खतम भइसक्यो, ध्वस्त भइसक्यो कोटेश्वरको भाटभटेनी। अनि है अन्त नेपाल आर्मी पनि हुनुहुन्छ, अरू नै हुनुहुन्छ पारी पारी गाइज, सबै ध्वस्त क्या। एकछिन वेट गरौँ न गाइज, पुरै सकियो यार, कति धेरै नष्ट भयो कि।
के सपिङ गरेर जाऊ भनेको दसैँमा सपिङ भइसक्यो।
तातो नि पुरा बाफाइरह यो गाइज। आगो जलिरहेछ गाइज भित्र।
जाम जाम।
गाइज कोटेश्वरको बजार पनि सबै बन्द छ क्या, पसलहरू केही पनि खुल्ला छैन होइन। मान्छेहरू हिँडिरहनु भएको छ, गाडी नि अलिअलि चलिरह भनौँ यत्तिको होइन। अनि मान्छे हुनुहुन्छ धेरै नै, तर खासै भिडभाड गर्न चाहिँ दिइरहेको छैन कि, खासै भिडभाड गर्न दिइरहेको छैन नेपाल आर्मीले। अनि पसलहरू केही पनि खुल्ला छैन, कहीँ कहीँ ऊ छ कि फार्मेसीहरू चाहिँ खुल्ला छ, किनकि अब फार्मेसी त इम्पोर्टेन्ट छ नि त अहिलेको लागि, अहिलेको सिचुएसनको लागि। अनि त्यही हो, उतै फार्मेसी खुल्ला छ नि त एउटा यहाँनिर यस्तो छ अरू त यस्तै हो गाइज। अब हामी अगाडि तिन कुनातिर जान्छौँ, कोटेश्वर जान्छौँ, कोटेश्वर देखाउँछ ल। अब चाहिँ कोटेश्वर आकाशे पुलबाट चाहिँ यस्तो छ गाइज।
उता पर चाहिँ सशस्त्र पुलिसहरू आर्मीहरू हुनुहुन्छ होइन। ओ कोटेश्वरको पुलिस चौकी पनि ध्वस्त। यो पुलिस चौकी छ नि गाई चाहिँ यहाँनिर पुरा ध्वस्त भइसक्यो क्या, यहाँ केही पनि छैन। खासै भिडभाड हुन दिइरहेन कि सशस्त्रहरूले अनि आर्मीहरूले। कस्तो छ गाइस सिचुएसन आएको। बाटो पनि जलेको जलै छ। मान्छेहरू हुनुहुन्छ कि लास्टै ऊ त्यहाँ हेर्नु कति धेरै हुनुहुन्छ। यता नि हुनुहुन्छ मान्छे, यता नि हुनुहुन्छ यतातिर।
खै त्यो सामान कस्ता कस्ता थियो होइन?
त्यही भनेको सबै खतम भयो होइन। पैसा कति थियो होला होइन। तर है हिजोको फोहोर त सबै सफा गरिसके, सफा छ कि सब चाहिँ होइन। आगो लगाएर जलिसक्यो भाटभुँडेनी चाहिँ।
हिजो र राति हो।
यस्तो छ गाइज। सफा चाहिँ पछि पुलिस चौकी हेरौँ न।
यहाँ भैँसी पढाएको
यता हेरौँ न गाइज घाँसको यो हालत होइन। पुलिसहरू हुनुहुन्छ, भिडियो अलाउड छ कि नै भन्ने। ए गाइज पुलिस चौकी कोटेश्वरको देख्नुभयो नि हालत यस्तो छ गाइज। कोटेश्वर पुलिस चौकीको हालत यस्तो।
पुलिसका डकैतहरूले
मन्दिर पनि छ होइन। आर्मीहरू हुनुहुन्छ, आर्मी दाईहरू लागिरहनु भएको छ पुरा पुरा है। गाडी साडीको रेखदेख तर पुरा सफा भइसक्यो कि, राम्रो यो काम चाहिँ। एम्बुलेन्सहरू आइरहेको छ दुइटै दुइटै साइडबाट क्या एम्बुलेन्स। आर्मीको गाडी हो बस। ओइ आर्मीको गाडी है यो गाडी। आर्मीहरू आइरहन् कि सर्लाहीबाट आर्मीहरू आइरहन् गाइज, भेल्ली बाहिरबाट गाइज। आर्मीको गाडीहरू है, आर्मी गाडी आइरहन् गाइज, सेफ्टीको लागि हो। चाहिँ मेरो कलेज है केही भएको छैन जे होस्।
अहिले केही छैन कि त्यहाँ
जाऊँ न जाऊँ न एकछिन। आर्मीको गाडी आइरहेको छ गाइज, यो सबै आर्मीको गाडी हो। यो सबै आर्मी हो, आर्मी अनि सशस्त्र प्रहरी हो कि। ए गाइज आर्मीको गाडी यस्तो छ। हामी अहिले तिनकुनेतर्फ जाँदैछौँ गाइज, कस्तो छ त्यहाँ पनि देखाउनेछु तपाईँहरूलाई, हेर्दै गर्नुहोला, मिस नगर्नुहोला तपाईँहरू। हामी अहिले तिनकुनेतर्फ जाँदैछौँ। ओए केराहरू पनि राम्रोसँग आएको छ, पाकेको भए त हिजो खाइसक्थ्यो होला है, जस पाकेको छैन र मात्रै बचेको छ होइन। त्यहाँदेखि चोक चोकमा हुनुहुन्छ क्या आर्मीहरू होइन। ओ तिनकुने अनि हुनुहुन्छ मान्छेहरू। अनि गाइज दुई दिनमा खतम हुन लाग्छ। पशुपति जलाएन होइन, जलायो पशुपति जलाएन होइन, जस्तो चाहिँ राम्रो क्या, जलाएन राम्रो गर।
जलाएन।
गाइज हामी चाहिँ यहाँ छ है, यो नेपाल आर्मीहरू। गाइज ए गाइज तिनकुने चोकमा आर्मीहरू लागिरहनु भएको छ। मलाई पुलिसभन्दा आर्मी मनपर्छ गाइज, किनकि आर्मी भनेको शान्ति सेवाको लागि होइन, शान्ति सेवा सुरक्षण के हो नि, खासै पुलिस मन पर्दैन के लुगा।
म के लुका लुका
तर गाइज अरू जे भयो नि होइन, ऊ चाहिँ सफा चाहिँ भइहाल्यो होइन।
भित्र जाउँ, भित्र जाउँ आयो।
अगाडि जाऊँ न उता, पछि हामीलाई के उताबाट यस्तो छ। कुकुरहरूले मासु खाइराख्ने त खाऊ खाऊ बिचरा भोक होला है। गाइज उताबाट चाहिँ आर्मीहरूले जान दिइरहनु भएको छैन होइन, मान्छेहरूलाई फर्काइरहनु भएको छ यहाँबाट।
बानेश्वरतिर जान दिइरहनु भएको छैन। अनि उता गाडीहरूलाई पशुपतिर पनि जान दिइरहेन कि, एम्बुलेन्सहरू मात्रै चलिरह। खासै सुनसान छ क्या अहिले है। कस्तो छ गाइस, उता आर्मीको गाडीहरू धेरै हुनुहुन्छ है, धेरै छन् गाडीहरू। उता चल्ने भनेको अलिअलि बाइक छन् होइन फाटाफुट्टा,
यो बाइकका जान दिन्छ त पनि
अनि आर्मीको गाडीहरू र त्यही आर्मी गाडी अनि एम्बुलेन्स अनि पानीको गाडी चाहिँ चलिरहेको छ त्यत्तिकै। एम्बुलेन्स ए ओ त्यहाँ पर
उनीहरूलाई जान दियो कि बानेश्वर संसद जान दिए छैन कि पर फिर्ता आइगयो।
ए उता जानैतिर आएन कि, सबै फिर्ता गरिरहेको छ यतापट्टि। हेर्नु देख्नुभयो नि,
अनि यसलाई त जानु एम्बुलेन्स त भयो,
एम्बुलेन्स जानिदिन्छ।
एम्बुलेन्सलाई त जानु दिनुपर्छ नि।
हामी भित्र जानु उतै तिनकुने आएन, तर पनि मान्छेहरू आइरहनु भएको छ खासमा है।
कहाँ
यो सबै मान्छेहरूलाई फर्काउँछ है गाइस एकछिनमा, उतैबाट सबैलाई फर्काउँछ, मान्छेहरूलाई सबैलाई फर्काउँछ। यिनीहरू अहिले गइरहन् शानका साथ, एकछिनै फर्केर आउँछन्। ऊ अङ्कललाई त बेसरी फर्कायो कि। सबै मान्छेहरू फर्के क्या एकैछिनमा है, सबैलाई फर्कायो क्या। So nice, एकैछिनमा भनेको सबै फर्के। ए होइन अघिको दुईजना
कार्ड चेक गरेर नै जान दिँदैन, अब के भन्नु? कार्ड चेक गरेर नै जान दिँदैन, अब के भन्नु?
सबै फर्किरहनु भएको छ है।
अनुमति पत्र चाहिन्छ कि अनुमति पत्र
अनुमति
यहाँबाट जान दिन्छ होला कि यार?
अब अरू पनि मान्छे जान सक्छ
गाई सबै फर्के, मैले भनेको नि एकैछिनमा फर्किन्छन् भनेर। यी सबैलाई फर्काइरहेको छ है, उता जानैतिर आएन।
त्यही त, त्यहाँ गएर फर्काइदिरहेको छ जबरजस्ती सानो।
कर्फ्यू लाग्छ भने चाहिँ सब गाडी नचलाइदिने कुरा हो त। कर्फ्यू लाग्छ भने
अब कोही होला नि त्यस्तो।
अरू देशको।
गाइज हमको बहुत प्यास लाग रही थी, धेरै प्यास लागेको थियो। अनि सो हामीले चाहिँ प्लिज प्लिज वान भनेर हामीले चाहिँ फ्रुटी र पानी लिएर आइसक्यौँ। उता अब हामी तिनकुनेतिर जान्छौँ र तिनकुनेको भित्र बसेर खान्छौँ। यी मान्छेहरू फेरि फर्किन्छ नि गाइज, मैले भनिदिइरहेको नजाँदा नि भयो दाइभित्र। कहाँबाट जाऊँ कि हामी पारी तिनकुने? अब हामी उता तिनकुने जान्छौँ गाइज, भित्र ग्राउन्डमा होइन। आज शान्त छ त्यही भएर बस्छौँ त्यहीँ। टन्नै फ्रुटी खाएर दुइटा। अनि भित्र टेबल टेनिस के अरे के भन्छ त्यसलाई खेलिरहनु भएको छ। गाइज हामी अब भित्र तिनकुनेभित्र जान्छौँ है गाइज, जस्ट बस्नको लागि। We are not आन्दोलनकारी होइन।
जो भित्र पस्यो नि रवि लामिछाने छोड्यो भनेर हामीलाई पनि छोड्नु पऱ्यो अरे।
अँ के अँ है, उताको मान्छेहरू भागिरहन्, कैदीहरू धेरै भाग्यो यार, तर कैदीहरू यार लास्टै। उस ओए ओए छिटो जाऊँ छिटो जाऊँ फास्ट। ओए रोड सफा गर्नु नै आइरहेको यो गाडी
महानगर प्रहरी लागेर रहेछ
कहाँ
यो
होला,
काठमाडौँ महानगर।
तर रोड सफा भयो होला है गाइज, यो सफा छ रोड। तर आर्मी हुनुहुन्छ एकछिन प्लिज होइन नै केही बस्नु शान्त छ क्या, त्यही भएर क्या।
उता त्यहाँ जाउँ के फोटो हेर बस्ने भने है।
ए गाइज सफा गर्दै हुन्छ, एकदम राम्रो काम दादाहरू। ओ अरू दादाहरू पनि सफा गर्दै आइरहनु भएको छ, दादाहरू सफा गर्दै भइसिन्छ। यो चाहिँ एकदमै राम्रो काम हो। यो फेसन हो। ल गाइज तिनकुने आज एकदम शान्त छ। हामी अब एक कुनामा बसेर ट्याक्कै आराम लिन्छौँ है। पुरा घाँस सास मौलाइरहेको छ, रोड पनि सफा भइरह। ऊ दुईवटा गाडीहरू के हो गाडी त भन्नु होला नि, यो सफा गर्नेवाला। खासै मान्छे नि हुनुहुन्न है। है अस्ति नजलेको घर हो त्यही हो, आजकल त छैन त जलेको। ओ त्यही माथि बस्नु पर।
हामी आन्दोलन गरेका दुईजना उहाँ आइजना गयो माछालाई यस्तरी हान्ने कि पर आएर गोली छोड्ने अरे।
त्यही गाइज हामीले फ्रुटी खायौँ किनकि बहुत तर घाम देखिरहेको छैन होइन, तातो यस्तो छ नि होइन, यो धुवाले गर्दा अथवा घामले। अनि
अब यहीँ बस्छु कि
कहाँ ऊ त्यहाँ बसौँ क्या पर, उता पर बसौँ। यहाँको चटपटे सटपटे बनाउने मान्छे कोही पनि छैन आज। कहाँ गयो गयो यी कसको कार्पेट त्यही छ फेरि, मकै पोल्ने आमाहरूको। तिनको कसैको पैसा हराएको भए हामी पाउँथ्यौँ नि, भेटाउँथ्यौँ नि यार। खोज्नु पैसा।
त्यो सोचै मात्र हो कि
ए गाइज यो चटपटे बनाउने ठाउँ है यो। यस्तो छ गाई, हामी पैसा खोज्दैछौँ है तिनकुनेमा।
अब यहीँ बस्छु कि।
ऊ त ठुलो रुख छ त्यहाँनिर बस्नु न। मलाई आनन्द मिल्यो गाइज। यहाँ भलिबल खेल्ने ठाउँ हो देशभरिका मान्छेहरूको है।
इन्द्रेणी रङको छ
यो मकै पोल्ने ठाउँ गाइज तिनकुनेको। यो के हो नि फेरि?
टेबलको हो कि खाटको
के को मतलब के गर्नु खोज्यो भने यो मकै नै उम्रिसक्यो यहाँ त गाइज, मकैको बोट उ यहाँ छ, ऊ छ।
बाल्न।
कसको आइडी कार्ड के के छ कि गाइज यो डक्टरहरूको होला। पेन्सिल नै छ कि ल चाहिने भए लग्नु होला है। ल गाइज यता साइडबाट गाडी गइरहेको छ, उता साइडबाट आइरहेको कि उता जानै दिइरहेन, एम्बुलेन्सहरू मात्र जान दिइरहेको जस्ट होइन। ल गाइज अब हामी यहाँबाट देखाउँछौँ तपाईँहरूलाई तिनकुनेको भ्यू हेर्नुहोला। ऊ त्यहाँ बाहिर एयरपोर्ट छ यता। अस्ति नको त्यो राजावादीको आन्दोलन हुँदाखेरि औ त्यो मान्छे पत्रकार मर्नु भएको थियो एकजना, यही घर हो गाइज। यो त आजकल बनाइसक्यो है, त्यही भएर अझ पनि बाँकी छ माथि माथि। अनि यस्तो छ। ओ यहाँ दाईहरूले फोहोर सफा पनि गरिरहनु भएको छ कि, तर यो चाहिँ राम्रो काम हो गाइज है, यसको लागि धन्यवाद दिन चाहन्छु म। हामी यस्तो रुखको छहारीमा बसिसक्यौँ। अनि हाम्रो
दिल्ली बजारको जेलमा भागदौडमा केही कैदी भागे पनि दीपक मनाङ्गे जेलबाट बाहिर जान मानेका छैनन् अरे।
दिपक मनाङ ए त ऊ होइन, अस्ति नै भर्खरैको उ गरेवाला गुन्डा होइन त, मेन गुन्डा चक्रे मिलनको साथी हो कि के समथिङ के हो क्या। यो चाहिँ आर्मीको गाडी अनि चाहिँ देशको सुरक्षाको लागि खटिरहनु भएको छ, उहाँलाई एकदम स्यालुट गर्न चाहन्छु म। स्यालुट छ दाईहरू। अमर अङ्कल आउनुभयो कि नै यता? है
किचन
यता आउनुभयो कि नै? ऊ अब मक्के पोल्नुहुन्छ क्या दिदीहरूले। हेलो ब्रदर, हेलो, के छ तिम्रो हालखबर? ठिक छ नि? तिम्रो नाम के भन त ब्रदर? पानी खान्छौ? पानी खाने? पानी खाने?
हामी नखाने।
नखाने हो र? ओए ब्रदर है, दौडेर गइहाल्यो। कुन चाहिँ भाइ थियो हाम्रो? हामी है एक दिन मैले अस्ति नै भनेको थिएँ, हामी कलेजबाट उसको त्यो एउटा सिक्री हराएको मान्छे थियो नि, त्यसको सिक्री खोज्न आएको थियो कि गाइज हामी।
यो पत्ती पनि है सक्यो।
को यो? को यो? मैले चिनेन। गाइज, हामीलाई आर्मीले उता जानै दिएन, बस्नै दिनु भएन आर्मी दाइले। अनि हामी चाहिँ फर्केको अहिले तिनकुनेबाट। अब गएर हामी कोटेश्वर बस्छौँ। बस्न मजा आइरहेको थियो तिनकुने होइन, बस्नु दिएन क्या।
सफा गरिराख मजाले।
अनि गाडीहरू सफा गरेर यस्तै छ गाइस, यस्तै छ। काठमाडौँ महानगरपालिकाको यहाँनिर मुभ भयो गाडी। अनि गाइस, यस्तो थियो सिचुएसन। सफा गरिरहनु भएको छ भलिबल ल्याएर। दाइहरू खेल्नलाई आइसक्नु भएको छ तमतारबाट, तर खेल्न दिइरहेन यहाँ आज होइन। हामी हाई प्लिज, यो मेरो युट्युबको भ्लग चाहिँ सबैले सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट गरिदिनु होला। प्लिज मेरो छिटोभन्दा छिटो 1000 सब्सक्राइब पुर्याउनु होला, अनि भ्युज पनि धेरै नै बढाउनु होला। तपाईँहरूलाई राम्रो राम्रो भिडियोहरू हाल्दैछु। अब केही दिनपछि गाउँ पनि जाने हो, गाउँको भिडियोहरू पनि ताजा अर्ग्यानिक गाउँको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यसको लागि सब्सक्राइब गर्नु होला र अरू आफ्नो आफन्तहरूकोबाट पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। तिलक भण्डारी भ्लग सर्च गरेर जहाँ पनि सब्सक्राइब गरिदिनु होला। अहिले अब हामी यहाँ पुगिसक्यौँ फेरि। अब जान्छ हामी ऊ त्यहाँ बाटो। खै अब भ्लग बनाउन दिन्छु कि नै भन्ने कन्फ्युज हो। अङ्कललाई के गरे यार? गाइज, मणि शाह अनि पर साम्बा भण्डारी हुनुहुन्छ है। यो भिडियो मेरो घरकाले देख्यो भने त मलाई मार्छन् होला, मार्छन्। ये सब बालेन दाईका कमाल है। हामी आउनुभन्दा हामी आएको 2 वर्ष भयो, पहिला केही पनि थिएन यो। This is Samba Bhandari.
एक सेटमा तिनवटा हुँदैन त भने कस्तो।
तर्पेरेकी यति धेरै एम्बुलेन्स, यति धेरै एम्बुलेन्स मिनट मिनटमा आइरहन् क्या एम्बुलेन्सहरू। एउटा भर्खर यहाँनिर गयो होइन, अझ उतैबाट आइहाल्यो अर्को। लास्टै छन् क्या एम्बुलेन्स त।
अमेरिका जान्ला।
हामीलाई उता जान दिन्छ कि नै भन्ने हो क्या यार। ओ my God guys, यो हेर्नु न, यसको सिसा फुटाएर अहिले केही पनि छैन क्या यो, टुक्रा टुक्रा कस्तो छ गाइज। मैले देखेँ होला। गाइज, कोटेश्वरको सिचुएसन